राष्ट्रिय मौलिक संवत् भएको बताउनु भएको छ। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरिएको रजत वर्षको अवसरमा आयोजित कार्यक्रममा उहाँले ऐतिहासिक कालदेखि नै नेपाली जनताको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग सामिप्य रहँदै आइरहेको नेपाल संवत् राष्ट्रिय र मौलिक संवत् भएको बताउनु भएको हो। उहाँले आफ्नै देशको नामबाट स्थापित विश्वको एउटै मात्र संवत् भएकाले नेपाल संवत् सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा पनि भएको बताउनुभयो। राष्ट्रपति पौडेलले शंखधर साख्वाले आफूले आर्जन गरेको निजी सम्पत्तिलाई समाजका गरिब एवं उत्पीडित समुदायको हितमा प्रयोग गर्नु विश्वकै लागि पनि एक उदाहरणीय कार्य भएको उल्लेख गर्नुभयो।
आफ्नै देशको नामबाट स्थापित विश्वको एउटै मात्र संवत् भएको कारणले नेपाल संवत् हामी सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा पनि हो। बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक नेपालको सांस्कृतिक विविधतालाई एकताको सूत्रमा अक्षुण्ण पूर्वक आबद्ध राख्न नेपाल संवत्‌को भूमिका महत्त्वपूर्ण रहेको छ भन्ने मलाई लाग्दछ। मुलुकको पहिचान र राष्ट्रिय जनजीवनसँग यति लामो समय सामिप्य रहँदै आएको नेपाल संवत्‌को आरम्भ गर्नुहुने व्यक्तित्व श्री शंखधर साख्वा लोक कल्याण एवं परोपकारी भावनाका एक शिखर पुरुष हुनुहुन्छ। नेपाल संवत् स्थापनाको ऐतिहासिक सन्दर्भसँग सम्बन्धित उहाँको कर्मगाथा आफैमा गरिमामय रहेको पाइन्छ। लिच्छवीकालीन राजा राघवदेवको समयमा ऋणमा डुबी आर्थिक सङ्कटको सामना गरिरहेका तत्कालीन गरिब किसान मजदुर जनतालाई उदार हृदय भएका श्री शंखधर साख्वाले आफ्नै सम्पत्तिबाट ऋणमुक्त गरी नयाँ नेपाल स्थापना गरेको, नेपाल संवत् थापना गरेको उपलक्ष्यमा यो संवत् प्रारम्भ भएको थियो। शंखधर साख्वाले सम्पन्न गर्नुभएको उक्त लोक कल्याणकारी कार्य तत्कालीन नेपाली समाजको लागि आफैमा एक क्रान्तिकारी कदम थियो। आफूले आर्जन गरेको निजी सम्पत्तिलाई समाजका गरिब एवं उत्पीडित समुदायको हितमा प्रयोग गर्नु विश्वकै लागि पनि एक उदाहरणीय कार्य हो। उहाँको उक्त ऐतिहासिक कार्य लोक कल्याणकारी समाज निर्माणको दिशामा अघि बढ्नका लागि आजका दिन पनि हामी सबैका लागि प्रेरणादायी रहँदै आएको छ। शंखधर साख्वा राष्ट्रिय विभूतिबाट सम्मानित भएपछि उहाँको प्रेरणादायी सत्प्रयासबाट स्थापित नेपाल संवत्‌लाई राष्ट्रिय मान्यता प्रदान गर्नुका साथै सरकारी दस्तावेजहरूमा यसको प्रयोग चलाउँदै जाने महत्त्वपूर्ण निर्णय पनि नेपाल सरकारले अवलम्बन गरिसकेको तथ्य अवगत नै छ।
सो अवसरमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र मध्यपुर ठेमी नगरपालिकालाई सम्मान गरिएको थियो।